महाकाली सन्धि राष्ट्रहित कि राष्ट्रघात? नेपालको इतिहासको सबैभन्दा विवादित सम्झौता। नेपालको राजनीतिक इतिहासमा केही यस्ता निर्णयहरू छन् जसको चर्चा दशकौं बितिसक्दा पनि रोकिएको छैन। तीमध्ये एक हो महाकाली सन्धि। कतिपयले यसलाई नेपाल र भारत बीचको सहकार्यको महत्त्वपूर्ण दस्तावेज मान्छन्। तर अर्कोतर्फ धेरै नेपालीहरूले यसलाई नेपालको राष्ट्रिय हित विरुद्ध गएको सम्झौता भनेर आलोचना गर्ने गरेका छन्। आज हामी महाकाली सन्धि के थियो, किन विवादित बन्यो, त्यसबेला देशको राजनीतिक अवस्था कस्तो थियो र किन अहिले पनि यसको चर्चा भइरहन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। महाकाली नदीको महत्त्व। महाकाली नदी नेपाल र भारत बीचको सीमा नदीको रूपमा चिनिन्छ। यो नदी केवल पानीको स्रोत मात्र होइन, नेपालको भूगोल, सिमाना, जलस्रोत, कृषि, ऊर्जा र राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो। नेपाल जस्तो जलस्रोतमा धनी देशका लागि महाकाली नदीको महत्त्व अझै बढी छ। यही नदीसँग जोडिएर पछि महाकाली सन्धि अघि आयो। महाकाली सन्धि कहिले भयो? सन् 2053 सालमा नेपाल र भारतबीच महाकाली सन्धिमा हस्ताक्षर भयो। त्यसबेला नेपालमा प्रधानमन्त्री शेरबहादुर देउवा थिए। सन्धिको मुख्य उद्देश्य महाकाली नदीको उपयोग, जलविद्युत विकास, सिँचाइ तथा पानीको बाँडफाँडसँग सम्बन्धित विषयहरूलाई व्यवस्थित गर्नु थियो। सरकारको दाबी थियो कि यसबाट नेपालले ठूलो आर्थिक तथा ऊर्जा लाभ प्राप्त गर्नेछ। तर सन्धि सार्वजनिक भएसँगै विवाद सुरु भयो। राजा वीरेन्द्रको विषयमा उठाइने दाबी। महाकाली सन्धि सम्बन्धी चर्चामा एउटा दाबी बारम्बार उठाइन्छ। त्यो दाबी अनुसार तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा दिल्ली जानु अघि राजा वीरेन्द्रले उनलाई दरबारमा बोलाएर सन्धिमा हस्ताक्षर नगर्न सुझाव दिनुभएको थियो। यस विषयमा विभिन्न राजनीतिक बहस र अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। यद्यपि यसबारे फरक फरक व्याख्या र मतहरू पाइन्छन्। तर सन्धि विरोधीहरूले भने यही घटनालाई उदाहरण बनाउँदै सन्धिलाई राष्ट्रहित विरुद्धको कदम भनेर आलोचना गर्दै आएका छन्। त्यसबेला को को थिए निर्णायक भूमिकामा? महाकाली सन्धिको बेला नेपालको राजनीतिमा रहेका प्रमुख व्यक्तित्वहरू यस्ता थिए। शेरबहादुर देउवा प्रधानमन्त्री, माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी नेता, केपी शर्मा ओली सन्धि अध्ययन कार्यदल संयोजक, पशुपति शमशेर जबरा जलस्रोत मन्त्री, डा. प्रकाशचन्द्र लोहनी परराष्ट्र मन्त्री, रामचन्द्र पौडेल सभामुख। अर्थात् त्यतिबेला देशका प्रमुख तीन राजनीतिक शक्तिहरू काङ्ग्रेस, एमाले र राप्रपा कुनै न कुनै रूपमा यस प्रक्रियासँग जोडिएका थिए। यही कारणले महाकाली सन्धिलाई केवल एउटा सरकारको निर्णय नभई तत्कालीन राजनीतिक नेतृत्वको सामूहिक निर्णयको रूपमा पनि हेरिन्छ। सन्धि विरोधीहरूको तर्क के छ? महाकाली सन्धिका आलोचकहरूले केही मुख्य प्रश्न उठाउने गरेका छन्। उनीहरू भन्छन्, नेपालले आफ्नो जलस्रोतको वास्तविक मूल्य प्राप्त गर्न सकेन। महाकाली नदीमा नेपालको अधिकार पर्याप्त रूपमा सुरक्षित भएन र दीर्घकालीन राष्ट्रिय हितभन्दा तत्कालीन राजनीतिक स्वार्थ हाबी भयो। सन्धि विरोधी धारणा राख्नेहरूका अनुसार नेपालले आफ्नो रणनीतिक र प्राकृतिक सम्पदामाथि बलियो अडान लिनुपर्ने थियो। उनीहरूको भनाइमा सन्धिले नेपाललाई अपेक्षित लाभ दिन सकेन। समर्थकहरूको तर्क के छ? अर्कोतर्फ सन्धिका समर्थकहरू फरक तर्क प्रस्तुत गर्छन्। उनीहरूका अनुसार नेपाल र भारतबीच साझा नदीको उपयोगका लागि कुनै न कुनै प्रकारको सम्झौता आवश्यक थियो। सन्धिले ऊर्जा उत्पादन, सिँचाइ र द्विपक्षीय सम्बन्धलाई नयाँ आधार दिएको उनीहरूको भनाइ छ। समर्थकहरू भन्छन् कि समस्या सन्धिमा भन्दा पनि त्यसको कार्यान्वयनमा बढी देखियो। यदि योजनाहरू समयमै पूरा भएका भए नेपालले ठूलो फाइदा लिन सक्थ्यो भन्ने तर्क उनीहरूले गर्ने गरेका छन्। कालापानी, लिपुलेख र लिपियाधुराको बहस। महाकाली सन्धिको चर्चा हुँदा कालापानी, लिपुलेख र लिपियाधुराको विषय पनि जोडेर उठाइन्छ। कतिपय राजनीतिक विश्लेषक तथा राष्ट्रवादी समूहहरूले सन् 2053 पछि नेपालको सीमा सम्बन्धी विषयहरू कमजोर भएको आरोप लगाउने गरेका छन्।
उनीहरू भन्छन् कि नेपालको दाबी रहेका क्षेत्रहरूलाई पर्याप्त प्राथमिकता दिइएन। तर इतिहासकारहरू र सीमा विषयका अनुसन्धानकर्ताहरूले यो विषय निकै जटिल रहेको बताउँछन्। सीमा विवादको इतिहास महाकाली सन्धिभन्दा धेरै पुरानो रहेको र यसको जरो औपनिवेशिक कालसम्म पुग्ने विश्लेषण पनि पाइन्छ। त्यसैले यो विषयमा फरक फरक दृष्टिकोण रहेको देखिन्छ। किन अझै पनि विवाद जीवित छ? महाकाली सन्धि भएको 3 दशक हुन लाग्दा पनि विवाद किन समाप्त भएको छैन? यसको मुख्य कारण हो जनताले अपेक्षा गरेका उपलब्धिहरू स्पष्ट रूपमा देखिन नसक्नु। जब कुनै राष्ट्रिय महत्त्वको सम्झौताबाट जनताले प्रत्यक्ष लाभ महसुस गर्दैनन्, तब त्यसको आलोचना बढ्न थाल्छ। अर्को कारण हो राष्ट्रियता। नेपालमा राष्ट्रियता र सार्वभौमिकताको विषय अत्यन्त संवेदनशील मानिन्छ। त्यसैले छिमेकी मुलुकसँग भएका कुनै पनि सम्झौताहरूलाई नेपाली जनताले निकै गम्भीर रूपमा हेर्ने गरेका छन्। आजको पुस्ताले के सिक्नुपर्छ? महाकाली सन्धिको पक्ष वा विपक्षमा मत राख्नु फरक कुरा हो। तर एउटा कुरा स्पष्ट छ। देशको जलस्रोत, प्राकृतिक सम्पदा र सीमासँग सम्बन्धित निर्णयहरू अत्यन्त गम्भीर विषय हुन्। यस्ता निर्णयहरू गर्दा तत्कालीन फाइदा मात्र होइन, आगामी पुस्ताको हितलाई पनि ध्यान दिनुपर्छ। इतिहासलाई केवल भावनाले होइन, तथ्य, दस्तावेज र गहिरो अध्ययनका आधारमा बुझ्न आवश्यक छ। महाकाली सन्धि नेपालको इतिहासमा सबैभन्दा धेरै बहस भएको सम्झौतामध्ये एक हो। कतिपयका लागि यो विकास र सहकार्यको दस्तावेज हो। कतिपयका लागि यो राष्ट्रिय हितमाथिको सम्झौता हो। तर एउटा कुरा निश्चित छ। महाकाली सन्धिले नेपालमा राष्ट्रियता, जलस्रोत र सीमा सम्बन्धी बहसलाई नयाँ उचाइमा पुर्यायो। र आज पनि यो विषय नेपाली राजनीतिको महत्त्वपूर्ण अध्यायका रूपमा जीवित छ। तपाईको विचार के छ? महाकाली सन्धि नेपालको हितमा थियो कि राष्ट्रहित विपरीत?
म आश्चर्यचकित भएँ।
आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्।
मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईँहरूको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा अँ मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तोमै साइन गर्लौँ सोधेको थिएँ। हाँ हाँ ठिक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ हाँ ठिक छ ठिक है।